नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। संयुक्त राष्ट्रसंघका अधिकारीहरूले युद्धमा रहेको इजरायललाई लिएर शनिबार एक चेतावनी जारी गरेका छन्। उनीहरूले चेतावनी सहित भनेका छन्, लेबनानको दक्षिण सीमामा गलत आंकलन गरिनु निकै नै घातक हुन सक्छ। यसले हिजबुल्ला र इजरायल सेनाबीच भयंकर युद्धको सम्भावना बढाएको उनीहरूले चिन्ता व्यक्त गरेका छन्। लेबनानका लागि संयुक्त राष्ट्रका विशेष समन्वयकर्ता जिनिन हेनिस प्लाचर्ट र संयुक्त राष्ट्र शान्ति सेनाका प्रमुख अरोल्डो लाजारोले भनेका छन् कि उनीहरू लेबनानको सीमालाई लिएर धेरै नै चिन्तित छन्। इरान समर्थित हिजबुल्लाले गत साता रकेटहरू र ड्रोनहरूले ठूलो मात्रामा बमबारी गरेको थियो। गाजा युद्धका अलावा बितेको 8 महिनादेखि हिजबुल्लाले पनि इजरायली सेना लक्षित गोलाबारी गर्दै आएको छ। यसैबीच संयुक्त राष्ट्रका दुई अधिकारीहरूले शनिबार एक लिखित बयानमा भनेका छन्, गलत अनुमानका कारण अचानक र व्यापक संघर्ष हुन सक्ने खतरा धेरै नै रहेको छ। अमेरिका र फ्रान्स लेबनानको दक्षिणी सीमामा लडाईँ रोक्नका लागि लगातार छलफलमा रहेको बताइएको छ। तर हिजबुल्लाको भनाइ छ कि जबसम्म इजरायली सेना गाजाबाट फिर्ता जाँदैन, उसले गोलाबारी गर्न बन्द गर्ने छैन। यता इजरायल र हमासबीच गएको 8 महिनादेखि भीषण युद्ध जारी छ। युद्ध विरामका अहिलेसम्मका सबै प्रयासहरू असफल भएका छन्। यसैबीच दक्षिणी गाजामा इजरायली रक्षा बल आईडीएफ माथि सबैभन्दा ठूलो हमला भएको हो, जुन हमलामा आईडीएफका 8 जवानहरू मारिएको खबरहरूमा उल्लेख छ। एएफपीका अनुसार इजरायली बख्तरबन्द गाडीमा भएको आक्रमणमा ती सैनिक मारिएका हुन्। सेनाले मृत्यु हुनेमा एक क्याप्टेन सहितका सैनिक अधिकारीहरू रहेको जानकारी दिएको छ। यो घटनाको जिम्मा हमास समूहले लिएको छ। हमास समूहमा आबद्ध इज्जेदिन अल कासम ब्रिगेडले इजरायली सेनाको बुलडोजरमा आफूहरूले रकेट आक्रमण गरेको र त्यसपछि आगलागी भएको बताएको छ। साथै उसले आक्रमणपछि आगलागीमा परेको गाडीलाई सहयोग गर्न आएको बख्तरबन्द गाडीमाथि पनि आक्रमण गरी ध्वस्त बनाएको दावी गरेको छ। यता इजरायली सेनाले पनि गत अक्टोबरदेखि निरन्तर रूपमा गाजामा आक्रमण गरि नै रहेको छ। पछिल्लो समय गाजाको रफा क्षेत्रमा इजरायली सेनाले आक्रमण केन्द्रित गरेको छ। हमासको सशस्त्र समूहको अन्तिम बटालियन यही ठाउँमा लुकेको उसको दावी छ। अर्कोतर्फ आईडीएफले रफामा र त्यसको आसपासका कैयौं क्षेत्रहरूमा हमला जारी राखेको छ, जसमा दर्जनौं मानिसहरू मारिएका छन्। यसबीच इस्लामिक जिहादको सशस्त्र शाखा अल कुद्स ब्रिगेडले भनेको छ कि इजरायलले गाजाबाट आफ्ना बन्धकहरूलाई त्यतिबेला मात्रै लैजान सक्छ जब उसले युद्ध अन्त्य गर्छ र गाजापट्टिबाट आफ्नो सेना हटाउँछ। अल कुद्स ब्रिगेडका एक प्रवक्ताले टेलिग्राममा पोस्ट गरिएको भिडियोमा यस्तो टिप्पणी गरेका छन्। इस्लामिक जिहाद हमासको सहयोगी हो, जसले 7 अक्टोबरमा दक्षिण इजरायलमा हमलाको नेतृत्व गरेको थियो। यसैबीच इजरायली सेनाले आइतबार दक्षिण गाजापट्टिको भागमा दिनको समयमा दैनिक सैन्य गतिविधिको रणनीतिक विराम लागू गर्ने घोषणा गरेको छ। केरम सालोम सीमा पार गर्ने सालाह अल दिन रोड र त्यसपछि उत्तरतर्फ जाने सडकमा अर्को सूचना नआएसम्मका लागि मानवीय सहायता पहुँच उद्देश्यका लागि हरेक दिन बिहान 8 बजेदेखि साँझ 7 बजेसम्म सैन्य गतिविधिको रणनीतिक विराम हुनेछ, सेनाले एक विज्ञप्ति मार्फत जानकारी गराएको छ। संयुक्त राष्ट्र संघ र अन्य संस्थाहरूसँगको छलफलपछि गाजापट्टिमा प्रवेश गर्ने मानवीय सहायताको मात्रा बढाउने प्रयासको एक हिस्साको रूपमा पनि यो निर्णय गरिएको हो। इजरायलले लामो समयदेखि केरेम सालोम सीमा मार्फत सहायता वितरण सहज बनाउने प्रयासमा हस्तक्षेप गर्दै आएको छ। तर मानवाधिकार समूहहरूले महिनौसम्म घेराबन्दी गरिएको प्यालेस्टाइनी क्षेत्रमा खाना र अन्य आवश्यक वस्तुहरूको अभावका बारेमा चेतावनी दिएका हुन्। विश्व स्वास्थ्य संगठनका अनुसार गाजामा 5 वर्ष मुनिका 8,000 भन्दा बढी बालबालिकाको तीव्र कुपोषणको उपचार गरिएको छ। अन्तर्राष्ट्रिय मध्यस्थकर्ताहरूले इजरायल र हमासलाई अमेरिकी राष्ट्रपति जो बाइडेनको बन्धक कैदी आदान प्रदान र सहायता वितरण युद्ध विराम सम्झौताको प्रस्तावमा सहमत हुन दबाब दिइरहेका छन्। गाजापट्टिभित्र अराजकता, सक्रिय द्वन्द्वका कारण मानिसहरूको बढ्दो मागहरू पूरा गर्ने स्तरको सहायता प्रदान गर्न असम्भव हुँदै गइरहेको छ, विश्व खाद्य कार्यक्रमका उपकार्यकारी निर्देशक कार्ल स्काउले भने। यसबारे तपाईँका टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।